सबैजनालाई JLPT N4 को हाम्रो यो तयारी लेसनमा चाहिँ स्वागत छ। आजको यो पार्टमा पनि हामी रिडिङ सेक्सनकै सर्ट प्याराग्राफहरू गर्छौँ है त। योभन्दा अगाडिको भिडियोमा चाहिँ लङ प्याराग्राफहरू सबभन्दा लास्टमा आउने धेरै नम्बर आउने प्याराग्राफहरूलाई चाहिँ गरियो। अब आजको भिडियोमा चाहिँ छोटो एउटा प्याराग्राफबाट एउटा मात्र क्वेसन अथवा म्याक्सिमम दुईटा क्वेसन आउने खालको प्याराग्राफहरू अलिअलि गरिन्छ है त। ल सुरु गरौँ। सुरुको प्याराग्राफमा अब जहिले पनि रिडिङमा पहिला क्वेसन पढ्ने है त, क्वेसन र अनि अप्सनहरू। ल सुरुमा चाहिँ हाम्रो क्वेसनमा भनेको छ बुराजिरु देवा ब्राजिलमा चाहिँ दारेगा दारेनी नानी ओ ओकुरी मास्का भनेर सोधेछ। ब्राजिलमा चाहिँ कसले कसलाई के पठाउँछ भनेर सोधेको छ है त। ब्राजिलमा कसले कसलाई के पठाउँछ। अब एकमा के भन्यो, ओन्नानो हितोगा सुकिना ओतोको नो हितो नि चोकोरेतो ओकुरिमास भन्यो। केटी मान्छेले चाहिँ केटालाई, मन परेको केटा मान्छेलाई चाहिँ चक्लेट पठाउने भनेर भन्यो। अर्को अप्सनमा चाहिँ ओतोको नो हितोगा सुकिना ओन्नानो हितो नि चोकोरेतो ओकुरिमास हैन। एकमा चाहिँ केटाले केटीलाई, तल फेरि उल्टो लेखेको है। एक नम्बरमा चाहिँ के भयो, केटीले चाहिँ केटालाई है त। अनि त्यसपछि दुई नम्बरमा चाहिँ केटाले केटीलाई, अनि त्यसपछि तीन नम्बरमा चाहिँ कोही बितोगा कोही बितो नि स्यासिन ताते हो ओकुरिमास भनेर भनेछ। यो कोही बितो है, यो खान्जी कोही बितोगा कोही बितो नि, यो चाहिँ स्यासिन ताते। कोही बितो भनेको प्रेमी, एउटा प्रेमीले अर्को प्रेमीलाई चाहिँ स्यासिन ताते हो ओकुरीमा। स्यासिन ताते भनेको चाहिँ यो फोटो राख्ने स्ट्यान्ड हो है। फोटो स्ट्यान्डलाई चाहिँ स्यासिन ताते, ताची मासको खान्जी छ नि त उभिने हैन, फोटोलाई उभ्याउने भनेको चाहिँ अब फोटो स्ट्यान्ड भयो है। स्यासिन ताते हो ओकुरीमास भनेपछि एउटा प्रेमीले अर्को प्रेमीलाई चाहिँ के गर्ने भन्दा फोटो स्ट्यान्ड पठाउने भनेछ। अनि त्यसपछि चारमा भन्यो कोही बितोगा मिन्नानी प्रेमीहरूले चाहिँ सबैजनालाई फोटो स्ट्यान्ड पठाउने भन्यो। सबैजनालाई फोटो स्ट्यान्ड पठाउने भनेछ है त। अब यति चारवटा कुरामा चाहिँ कुन होला भनेर चाहिँ हामीले छान्नु पर्यो है। ब्राजिलमा चाहिँ कसले कसलाई के पठाउँछ भनेर क्वेसन सोधेको, केटाले केटीलाई, केटाले चाहिँ केटीले केटालाई, प्रेमीले चाहिँ अब अर्को प्रेमीलाई हैन फोटो स्ट्यान्ड पठाउने, सबैजनालाई पठाउने भन्ने अप्सनहरू छ। ल माथिबाट पढ्न सुरु गरौँ। नि गाचु जिउ योक्कावा फेब्रुअरी 14 मा चाहिँ निहोन्दे जापानमा, निहोन्देवा भनेको जापानमा चाहिँ भ्यालेन्टाइन डे देश भने भ्यालेन्टाइन डे हो। फेब्रुअरी 14 मा चाहिँ जापानमा भ्यालेन्टाइन डे हो। किरिसुतो, अनि त्यसपछि त्यो उताको खान्जी के होला, यो चाहिँ क्यो उ है त, क्यो सिचुको क्यो है, क्यो किरिस्तो क्यो भनेको यो चाहिँ क्राइस्ट, अनि क्योले के जनाउँछ भन्दा धर्मलाई जनाउँछ है, क्रिस्चियन धर्म भन्न खोजेको है। किरिस्तो क्यो भनेको क्रिस्चियन धर्मको। अनि त्यसपछि के हो यो खान्जी चाहिँ तोकु बेचु है, तोकु बेचु ना ही देश भनेको चाहिँ एउटा विशेष दिन हो भनेको भयो, क्रिस्चियन धर्मको चाहिँ विशेष दिन हो। तर गा आर्टिकल छ हैन, तर निहोन्देवा तर जापानमा चाहिँ ओन्नानो हितोगा सुकिना हितोनी चोकोरेतो नादोनो पुरेजेन्तो सुरु हिनी नारी मासिता हैन। फेब्रुअरी 14 मा चाहिँ अब खासमा चाहिँ अब क्रिस्चियनहरूको चाहिँ अब विशेष दिन हैन हो, तर यता जापानमा चाहिँ ओन्नानो हितोगा सुकिना हितोनी चोकोरेतो नादोनो पुरेजेन्तो सुरु हिनी नारीमासिता भन्यो। तर जापानमा चाहिँ केटी मान्छेले चाहिँ केटा मान्छे हैन, मन परेको केटा मान्छेलाई चाहिँ चक्लेट दिने अथवा प्रेजेन्ट है, चक्लेट चोकोरेतो आदि गिफ्टहरू दिने दिन हो भनेर लेख्यो। दिन चाहिँ भयो भनेर नि नारीमास्ता भनेको भयो। सेकाई निमो, यो सेकाईको खान्जी संसार है। सेकाई निमो ओनाजी यौना, संसारमा पनि ओनाजी यौना भनेको के हो? यो ओनाजी यौना भनेको चाहिँ उस्तै भनेको है, उस्तै संसारमा पनि उस्तै हिगा आरिमास त्यस्तै दिनहरू छ। बुराजिरु देवा ब्राजिलमा चाहिँ रोकुगाचु जिउनी निची जुनको चाहिँ 12 तारिक जिउनी निची गा कोही बितोनो हि तो योबारेरु हि देश हैन। त्यस्तै अब यो कोही बितोनो हि भनेको अब प्रेमी प्रेमिका दिवस हैन, प्रेम दिवस भने जस्तै भयो, प्रेम दिवस भनेर भनिने हैन, बोलाइने दिन छ भनेर भन्यो। ब्राजिलमा चाहिँ जुनको 12 तारिकमा मनाउँदो रहेछन् प्रेम दिवस। अनि सोनो हिवा त्यो दिनमा चाहिँ ओतोकोनो हितोमो अन्नानो हितोमो, केटाले पनि केटीले पनि पुरेजेन्तो यौइसिते, यौइसिते भनेको चाहिँ तयारी गरेर भनेको हुन्छ है त। ब्राजिलमा चाहिँ के हुँदो रहेछ? ब्राजिलमा चाहिँ केटाले पनि केटीले पनि भनेको नि त यहाँ हैन, केटाले पनि केटीले पनि। ब्राजिलमा चाहिँ केटाले पनि केटीले पनि गिफ्ट तयारी गरेर कोही बितोनी ओकुरी मास भनेर भन्यो, प्रेमीलाई पठाउँछन् भनेपछि त एन्सर आइसक्यो हैन। अब यहाँ त के भनेको थियो, एक नम्बरमा केटाले केटीलाई पठाउने होइन हैन, केटाले केटीलाई भने होइन, प्रेमीले प्रेमिकालाई एक अर्कालाई दुईटालाई पठाउने हो नि त, एउटाले एउटालाई मात्र। जापानमा जस्तो चाहिँ केटीले मन परेको केटालाई मात्र दिने हो नि त हैन भ्यालेन्टाइन डेमा, त्यस्तो होइन रहेछ हैन, एक आपसमा दिने, प्रेमीले प्रेमिकालाई अथवा प्रेमिकाले प्रेमीलाई भनेपछि यही 3 नम्बरको चाहिँ ठिक हुन जाने भयो। 4मा त सबैजनालाई फोटो स्ट्यान्ड पठाउने भने, अब यो त भ्यालेन्टाइन डेमा सबैलाई दिने कुरा त भएन हैन। ल यसरी एन्सर आइहाल्यो। अब यता तल के भन्यो भन्दा बुराजेरु देवा ब्राजिलमा चाहिँ निहोन्न यौनी जापानको जस्तै चोकोरेतो देवानाको चक्लेट नभइकन स्यासिन तातेनी स्यासिन ओ इरेते भनेको फोटो स्ट्यान्डमा फोटो हालेर पुरेजेन्तो सुरु सोदेश गिफ्ट दिन्छन् जस्तो छ भनेर भन्यो। ल जाउँ अब अर्को प्याराग्राफतिर है त। ल यो पनि अब माथि पढ्नुभन्दा पहिला अब तपाईँहरू पहिला आफूले पढ्छु जस्तो लागेको छ भने ल यति स्क्रिनसट गर्नु होला हैन। अनि त्यसपछि यो है ल क्वेसन, ल क्वेसनमा के भन्यो भन्दा फिलिपिन देवा फिलिपिन्समा चाहिँ भनेको है जिउनी गाचु सान्जु इचिनो जिउनिजी नात्तारा भनेछ। फिलिपिन्समा चाहिँ डिसेम्बरको 31 तारिकको जिउनी जिनी नात्तारा भनेपछि 12 बजेपछि नानी हो सिमासका हैन, जिउनी गाचु सान्ज्यू इचिनिचीको 12 बजेपछि के गर्छन् भनेर सोध्यो क्वेसनले। अब हामीले पत्ता लगाउन पर्यो, पहिला अप्सनहरू हेरौँ। एकमा के भन्यो मिन्नागा आचुमारी मास भन्यो। मिन्नागा आचुमारी मास भनेको के हो? सबैजना भेला हुन्छन् भन्यो। यो क्वेसन छुट्टै भयो यताको। एकमा भन्यो सबैजना भेला हुन्छन्, यो आचुको खान्जी आचुमारी मास सबैजना भेला हुने भन्यो एउटामा। अनि अर्को 2 नम्बरमा चाहिँ के भन्यो, 2 नम्बरमा चाहिँ यो खान्जी हो ताइको है त, ताइकोनो ओतो, ताइकोनो ओतो हो माचिमास भनेको छ। ताइकोनो ओतो हो माचिमास। ताइको भनेको एउटा बाजाको नाम हो है, ताइको भनेको। ताइकोनो ओतो हो माचिमास भनेको त्यो ताइको भनेको चाहिँ एउटा इन्स्ट्रुमेन्टको नाम भयो। ताइको आवाज पर्खिन्छन् भन्यो, ताइको आवाज पर्खिन्छन्।
अनि त्यसपछि 3 नम्बरमा चाहिँ के भन्यो, यो खान्जी हो हानाबी हो सितारी उतात्तारी सिमास भनेको चाहिँ अब हानाबी भनेको चाहिँ फायरवर्कहरू भयो हैन, फायरवर्क्स गर्ने अनि त्यसपछि गीत गाउने गर्छन् भन्यो, फायरवर्क गर्ने अनि गीत गाउने गर्छन् भन्यो। अनि त्यसपछि पार्टी हो सिमास भनेको पार्टी गर्छन् भनेको भयो। ल अब फिलिपिन्सको चाहिँ 12 डिसेम्बरको 31 तारिकको राति 12 बजे हैन, जिउनी जिनी नात्ता र नानी हो सिमासका 12 बजेपछि के गर्छन् भन्ने क्वेसन थियो, के गर्छन् भन्ने कुरा खोजौँ है त। ल फिलिपिनो ओ स्योगाचु है, यो चाहिँ स्योगाचु भनेको न्यु इयरलाई भन्छ है। फिलिपिनो स्योगाचु, फिलिपिनको नयाँ वर्षमा चाहिँ तोतेमो निगियाका देश भनेको असाध्यै भिड हुन्छ अरे। जिउनी गाचु सान्ज्यू इचिनिचिवा डिसेम्बरको चाहिँ 31 तारिक चाहिँ यो खान्जी भयो खाजोकु, खाजोकु मिन्नागा परिवार सबैजना आचुमात्ते परिवार सबैजना चाहिँ भेला भएर जिउनिजी नि नारु नो ओ माचिमास भन्यो, सबैजना चाहिँ भेला भएर कतिखेर 12 बज्छ भनेर पर्खिन्छन् भन्ने अर्थ भयो। जिउनिजी नि नात्तारा भनेको 12 बजेपछि है। अब यहाँ के भनेको थियो तल क्वेसनमा पनि जिउनी जिनी नात्तारा नै भनेको थियो नि त, त्यो भएपछि अब विचार गरेर हेर्नु पर्यो होइन, एन्सर आउने ठाउँ आयो। अब जिउनी जिनी नात्तारा 12 बजेपछि के भन्यो, इरो इरो ना तोकोरो दे हानाबी हो सिमास भनेको विभिन्न ठाउँमा चाहिँ फायरवर्कहरू गर्छन्। यो हानाबी भनेको चाहिँ खान्जी हेर्दाखेरि के छ, एउटा हानाको खान्जी छ फुलको अनि आगोको छ नि त, अनि पटाकाहरू पनि त आकाशमा न्यु इयरमा पड्काउने त आगो नै भयो, तर विभिन्न फुल जस्तो डिजाइनमा चाहिँ आकाशमा गएर फुट्ने भएर चाहिँ फुलको र अनि आगोको खान्जी हालेको है त हानाबी भनेको चाहिँ। हानाबी र फेरि हानामीमा चाहिँ नझुकिनु होला है त। हानामीमा चाहिँ मिमासको खान्जी हुन्छ, फुल हेर्न साकुरा फुलेको बेलामा चाहिँ त्यो फुल हेर्न जाने भएको भएर हानामी हैन, फुलको अनि हेर्नुको खान्जी हुन्छ। यो फेरि आकाशमा गएर फुलकै डिजाइनमा चाहिँ आगोहरू चाहिँ आगोको झिल्काहरू फुटेर चाहिँ त्यस्तो डिजाइन बन्ने भएको भएर हानाबी है, फुलको र आगोको खान्जी हुन्छ, हानाबी हो सिमास है। अनि ताकुसान्नो हितोगा, अनि त्यसपछि यो के हो, ओ ओ अनि गोए है त, ओ ओ कि इको र कोएको खान्जी हो, तर दुईटा जोडिँदा चाहिँ कोएमा तेन तेन लाएर गोए हुन्छ है, ओ ओ गोए दे उताइमास भनेर भनेछ, ठुलो स्वरमा चाहिँ गाउँछन् भनेर भन्यो। अब यहाँ एन्सर आइसक्यो होइन। 3 नम्बरमा के भनेको थियो, हानाबी हो सितारी उतात्तारी सिमास, हानाबी गर्ने होइन, फायरवर्क गर्ने, गीत गाउने गर्छन् भनेको थियो नि त 12 होइन तल अप्सनमा, त्यो भएपछि 3 नम्बरको चाहिँ ठिक रहेछ होइन। अनि त्यसपछि ताईको नादो, अनि यो चाहिँ के हो, गाक्की है। ताईको भनेको चाहिँ एउटा बाजाको नाम भयो, अनि गाक्की भनेको फेरि बाजा नै हो है त। हो यो गाक्कीको खान्जी चाहिँ पियानो यताउता बाजाको चित्र दिएर चाहिँ उता जेएफटीमा चाहिँ एकदमै रिपिटेडली आउने है, यो गाक्की भन्ने वर्डलाई याद गरौँ है, जेएफटी दिँदाखेरि पनि काम लाग्छ। गाक्कीको चाहिँ यो पिक्चरवालामा आउँछ इलिस्ट्रेसनमा, गाक्की ओ नारासिते भन्यो। नारासिते भनेको फेरि अब एउटा चाहिँ अब धेरैजनालाई चाहिँ नयाँ वर्ड होला है, नारा देख्ने बित्तिकै नाराइ मासतिर ध्यान जान्छ है, किन भन्दा एनफोरमा पढ्ने वर्ड नाराइ मास त्यो होइन है। नारासिते भनेको चाहिँ बजाएर भन्ने अर्थ हुन्छ, बजाएर नारासिते। यो चाहिँ मिन्नानो नियोनको बुकतिर पनि बेरु हो नारी मास भनेर पढिन्छ, घन्टी बच्चा भनेर पढिन्थ्यो नि होइन, हो त्यो नारी मास है, बज्ने भन्ने अर्थ, बाजा बजाउने भन्दा नि नारासिते भन्छ। यो बजाउने भन्ने अर्थ चाहिँ हामीले जान्दै आएको एनफोर्ममै पढ्न पर्ने एउटा खान्जीबाट बनेको हुन्छ। यो सिरोहीको खान्जी भयो, यस्तो गरेपछि चाहिँ यो के को खान्जी भयो, यो तोरीको खान्जी भयो नि त चरा, अनि अगाडिपट्टि चाहिँ चराको मुख है, कुच्चीको खान्जी बनाउनु पर्यो मुखको हो। यस्तो चाहिँ नारासिते यसरी चाहिँ यो खान्जी यस्तो हुन्छ।
अनि नारासिते सावागु हितोमो इमास भनेको चाहिँ हल्ला गर्ने मान्छे हैन, बाजा बजाएर चाहिँ रमाइलो गर्ने हल्ला गर्ने मान्छेहरू पनि हुन्छन् भन्यो। अब हाम्रो एन्सर त अब आइसक्यो के अरे हैन। अब अरू तलको अब एक्जाममा चाहिँ नपढे नि भयो, अहिले के के भन्यो सर भनिदिन्छु है त। पातीगा दाइसुकी, पातीगा दाइसुकिना फिलिपिनो हितोताचिवा भनेको पार्टी मनपर्ने फिलिपिन्सका मान्छेहरू चाहिँ जिउनी गाचुनो कुरिसुमासुकारा डिसेम्बरको क्रिसमसबाट अनि इची गाचुनो ओस्यो गाचुमादे जनवरीको चाहिँ अब नयाँ वर्षको दिनसम्म माइनिची सावागी मास, अब हरेक दिन चाहिँ अब रमाइलो गर्छन्, हल्ला गर्छन् हैन। इचिनेन्नो हाजिमेनी हैन, एक वर्षको सुरुमा चाहिँ पाती हो ताकुसान सिते पार्टी धेरै गरेर अनि कोरेकारा त्यसपछि चाहिँ इचिनेन गाम्बारो तो यु किमोची नि नारीमास हैन, वर्षको सुरुमा चाहिँ टन्न पार्टी गरेर अनि त्यसपछि एक वर्ष चाहिँ गाम्बारो तो यु भनेको एकदमै मेहनत गरौँ भन्ने, किमोची भनेको फिलिङ्स भावना, त्यस्तो चाहिँ भावना चाहिँ हुन्छ भनेको भयो। चाहिँ पार्टी गरेर अनि वर्षैभरि चाहिँ एकदमै मेहनत गर्ने फिलिङ्स हुन्छ उनीहरूको भनेर भनेको भयो। ल अब यसको एन्सर निकालिहालियो, अब तल जाउँ है त। यसमा चाहिँ के रहेछ भन्दा यो खान्जी भयो निहोन्गो अनि अर्को खान्जी चाहिँ क्योसिचु। निहोन्गो क्योसिचु हो यासुन्दे इरु कारुरोसुनी भनेको जापानिज ल्याङ्ग्वेज क्लास चाहिँ बिदा बसिरहेको कार्लोसलाई नोरिको कारा मेरुगा तोदोकी मासिता, मेरुगा तोदोकी मासिता भनेको नोरिकोबाट चाहिँ मेल आयो भनेर भन्यो, डेलिभर भयो भनेको है। अनि यतापट्टि भन्यो फेरि पिता कारामो मेरुगा तोदोकी मासिता भनेको पिटरबाट पनि मेल आयो अरे हैन, उसलाई चाहिँ कार्लोसलाई बिदा बसेछ अनि त्यही भएर दुईजनाले चाहिँ गरेको मेल छ यहाँ। अनि तलपट्टि क्वेसनमा भनेको छ दोसिते किन पितावा पिटर, किन पिटर चाहिँ साबिसी तो इत्ते इमासका, साबिसी भनेको लोन्ली हो नि त हैन, एक्लो फिल भछ भनेर भन्दैछ भनेर भन्यो। किन पिटरले चाहिँ अब एक्लो लोन्ली भएको छु भनेर भन्यो भनेर भन्यो। साबिसी भनेको अब यसो लोन्ली फिल गर्नु हैन, एक्लो महसुस हुनु भन्ने अर्थ भयो। ल अब यसमा चाहिँ अब त्यो उसलाई कार्लोसलाई चाहिँ नोरिकोले लेखेको कुरा त अब खासै मतलब भएन। अहिले चाहिँ कार्लोसले चाहिँ किन एक्लो भनेर भन्यो भने नि त, त्यो भएपछि यो अब एन्सर खोज्न सजिलो भयो यसको। यहाँ चाहिँ अब के भन्यो, यो पिटरले चाहिँ पिटरको कुरा गरे नि त अहिले, पिटरले पठाएको चाहिँ यो भयो। त्यो भएपछि सुरुमा भन्यो कारुरोसु कार्लोस साबिसी देश भन्यो, एक्लो लोन्ली फिल भइरहेछ भन्यो। दोसिते निहोन्गो क्योसिचु हो सानखाइमो यासुमी मासिताका, किन जापानिज ल्याङ्ग्वेज क्लास चाहिँ 3 दिन बिदा बस्नुभयो भन्यो, सानकाइमो यासुमी मासिताका हैन। यसमा एउटा चाहिँ अब यो मो पार्टिकल, अब खासै अब रिडिङको क्वेसनमा चाहिँ यो धेरै सजिलै खालको क्वेसन छ, तर यसमा इक्जामतिर चाहिँ त्यो ग्रामरतिर एउटा पार्टिकल हाल्ने क्वेसनहरू प्राय एनफर्म आइरहन्छ। यो मो पार्टिकल हाल्न पर्ने ठाउँ है, यो मो पार्टिकल हाल्न पर्ने ठाउँहरू चाहिँ प्राय सामान्यतया नगरिने असाधारण अलि अचम्म लाग्दो कुरामा पनि मो पार्टिकल प्रयोग हुन्छ भनेर ख्याल गर्नु होला है त। यो चाहिँ अब सानखाई मो यासुमी मासिदाका भने नि त 3 पटक पनि बिदा बस्नुभयो भन्दाखेरि त नर्मल बोलीचालीमा त त्यसरी किन 3 पटक पनि बिदा बस्नुभयो भनेर खासै सोधिन्न नि त हैन। यसमा चाहिँ अब स्कुल बिदा बस्ने भनेको त अब एक दिन पो हैन, ल अब कहिलेकाहीँ बिरामी भइन्छ हैन, 3 दिन स्कुल अथवा क्लास चाहिँ रेगुलर आएन भने त अलि अचम्म लाग्दो चिज भयो नि त, अब प्रायः चाहिँ सामान्यतया नहुने चिज भयो। हो त्यस्तो बेलामा चाहिँ म पार्टिकल लगाउनु पर्छ। पार्टिकल हाल्ने क्वेसनमा एकदमै एनफर्ममा आइरहेको हुन्छ, त्यसमा चाहिँ हामीले धेरै जसो यो म नभनिकन ओ पार्टिकल लगाएर चाहिँ मिस्टेक हुन्छ।
त्यो ओलाई चाहिँ म कति बेला लगाइन्छ भन्दा त्यो कुरा चाहिँ अलि मान्छेले दैनिक जीवनमा रेगुलरली नगर्ने चिजहरू हो होइन। त्यो सुनेर थोरै आफूलाई चाहिँ अलि असहज लाग्यो, अलि अचम्म पनि लाग्यो होइन। हो त्यस्तो खाले चिजहरूमा चाहिँ म लगाउन मिल्छ। जस्तै अब नर्मल्ली एक थाल खाएर अगाइने चिज होइन, 3 थाल खाएँ भनेर कसैले भन्यो भने हो त्यत्रो 3 थाल खायो भनेर भन्दाखेरि चाहिँ त्यो 3 थालको पछाडि म भन्ने पार्टिकल हाल्नु पर्यो होइन। यसरी कसैले चाहिँ केकी वा जुक्कोमा ताबेमासिता भनेर भन्यो भने होइन, त्यस्तो बेलामा 10वटा खाएँ भन्न पऱ्यो भने जुक्कोमा ताबेमासिता, ओहो त्यत्रो खायो जुक्कोमा ताबेमासिताका होइन। किन भन्दा अब दुई तिनवटा अथवा एउटा दुइटा खाएर अगाइने चिज 10वटा खायो भनेपछि अचम्म लाग्ने चिज है। यस्तो यस्तो चिजहरूमा म पार्टिकल हुन्छ है, यो एउटा ख्याल गर्नु पर्यो। यसको अब एन्सर त सजिलो छ है। तल के भन्यो, सिगोतोगा इसोगासी देशका काम बिजी छ, बेउकी देशका बिरामी छौ, सिम्पाई देश चिन्ता लागेको छ पिता भनेर पिटरले चाहिँ आफ्नो नाम लेख्यो होइन। अब एन्सर त यहाँ माथि आइसकेको थियो। त्यो एक्लो साबिसी फिल भएको किन भन्दा पिटर चाहिँ जापानिज ल्याङ्ग्वेज क्लासमा 3 दिन नआएको भएर हो नि त होइन। भनेपछि त्यही खोज्नु पर्यो तल। कारुरोसुगा पितानो इएनी कोनागिकारा, कार्लोस चाहिँ पिटरको घरमा नआएकोले भनेर भन्यो, घर नआएर साबिसी भएको त होइन नि त यो होइन। भनेपछि 1 नम्बरको भएन। दुईमा चाहिँ कारुरोसुनो सिगोतोगा इसोगासी कारा, कार्लोसको काम चाहिँ बिजी भएकोले, काम व्यस्त भएर त त्यहाँ उसले सोधेको मात्र हो नि त यहाँ माथि त होइन, काम चाहिँ व्यस्त छ भनेर हो कि होइन त थाहा छैन नि त, उसको गेस हो। भनेपछि अब यो भएन, त्यो भएर चाहिँ एक्लो भएको त होइन। अनि कारुरोसुगा निहोनको क्यो सिचु हो सान खाइमो यासुन्दा कारा भन्यो। कार्लोसले चाहिँ जापानिज ल्याङ्ग्वेज क्लास चाहिँ 3 दिन अथवा 3 पटक चाहिँ बिदा बसेकोले होइन भन्ने अर्थ चाहिँ त्यसरी भयो। 3 को सही एन्सर रहेछ। अनि कारुरोसुगा बेउकी दे कुनी ए खाएरुकारा, कार्लोस चाहिँ बिरामी भएर देश फर्किने भएकोले भनेछ। यो चाहिँ बेउकी है, बेउकी दे यो कुनी, यो चाहिँ खाएरी मासको खान्जी है त, खाएरुकारा। सबैभन्दा मिल्ने अब त्यही 2 नम्बरको, सरी 3 नम्बरको कार्लोस चाहिँ यो जापानिज ल्याङ्ग्वेज क्लासमा चाहिँ 3 दिन बिदा बसेकोले हो नि त। यसरी यसको पनि एन्सर चाहिँ सजिलै भयो। ल यसमा 2 नम्बरमा पनि क्वेसन छ, तर यो माथिको प्याराग्राफसँग रिलेटेड रहन्छ कति पनि, त्यो भएर यसलाई चाहिँ अलि डिस्कस नगरौँ है त। अब अर्को प्याराग्राफमा जाउँ तल। ल अब पहिला यसमा पनि क्वेसन हेरौँ। पहिला चाहिँ यो माथिको यसो पहिला आफूले गेस गर्न मन लाग्यो भने चाहिँ ल यसलाई स्क्रिनसट गर्नु होला है त। ल यति ल यो गरेर अनि त्यसपछि तल क्वेसन भनौँ है त। ल क्वेसनमा के भन्यो भन्दा मारिया वा दौसिते, मारिया दौसिते भनेको किन भनेको भयो चिरासी। चिरासी भनेको चाहिँ यो पर्चाहरूलाई भन्छ है त, पर्चा प्याम्पलेटहरू होइन, जस्तै केही अब नोटिसहरू पर्चामा लेखेर राखेको पर्चा प्याम्पलेटहरूलाई भन्छ है त चिरासी भनेको। चिरासी हो निहोनको क्योसिचुनी मोत्ते इकिमासिदाका, मारियाले चाहिँ किन पर्चा यो जापानिज ल्याङ्ग्वेज क्लासमा लिएर गई भनेर सोधेको छ है त। मारियाले चाहिँ किन पर्चा जापानिज ल्याङ्ग्वेज क्लासमा लिएर गई होइन। अब अप्सनहरू पनि हेरौँ है। अप्सनहरूमा भन्यो खान्जी ओ रेन्स्यु सुरु तामे देश भनेर भन्यो रहेछ पहिलोमा चाहिँ है। पहिलो अप्सनले के भन्यो भन्दा खान्जी प्र्याक्टिस गर्नलाई, खान्जीको अभ्यास गर्न। अनि 2 नम्बरमा आरुबाइतोगा देकिरुका दौका सौदान सुरु तामे देश भनेको छ। यो चाहिँ सौदान भन्ने खान्जी है, छलफलको खान्जी। आरुबाइतोगा देकिरुका देउका दौका सौदान सुरु तामे। आरुबाइतो भनेको चाहिँ पार्ट टाइम जब है, पार्ट टाइम जब गर्न सकिन्छ कि होइन। अनि दौका भनेको चाहिँ सकिन्छ कि के हुन्छ, के हुन्छ।
छलफल गर्न भनेर भन्यो हैन। खान्जी प्र्याक्टिस गर्न अनि पार्ट टाइम जब गर्न सकिन्छ कि के गर्छ छलफल गर्नलाई। अनि चिरासी निवा योमेनाई खान्जी गा ओओकात्ताकारा भनेको पर्चामा पढ्न नसक्ने खान्जी चाहिँ धेरै भएकोले भन्यो। पर्चामा चाहिँ पढ्न नसकिने खान्जीहरू चाहिँ धेरै भएकोले। अनि त्यसपछि इई सिगोतोगा का रहेछ है, इई सिगोतोका वारुई सिगोतोका नोरिको नि किकुतामे देश भनेर भन्यो। राम्रो काम हो कि खराब काम हो कि नोरिकोलाई सोध्नको लागि भनेर भन्यो। राम्रो काम हो कि खराब काम होला नोरिकोसँग चाहिँ क्वेसन गर्नको लागि लिएर गएको भनेर यति चारवटा चिज भन्यो। अब खोज्न थालौँ है त। अब माथिबाटै के के भन्यो हेर्दै जाउँ। मारिया वा एकीमाएदे, मारिया चाहिँ स्टेसन अगाडि आरुबाइतोनो चिरासी हो मोराइमासिता। मारियाले चाहिँ स्टेसन अगाडि पार्ट टाइम जबको पर्चा पाई भनेर भन्यो। चिरासी वा पर्चा चाहिँ खान्जीगा ओओकुते भन्यो। खान्जी चाहिँ धेरै भएर योकु वाकाराना कात्ता नदे, खान्जी धेरै भएर राम्ररी नबुझिएकोले नियोनको क्यो सिचुनी मत्ते इकिमासिता भनेर भन्यो हैन। त्यो चिरासीमा चाहिँ खान्जी धेरै भएकोले हैन अनि राम्ररी नबुझेकोले चाहिँ जापानिज ल्याङ्ग्वेज क्लासमा लिएर गई भनेपछि त एन्सर आइहाल्यो हैन। मारियाले किन चिरासी चाहिँ नियोनको क्लासमा लिएर गई भन्दा चिरासी निवा योमेनाई खान्जीगा ओ कात्ताकारा देश, त्यो चिरासीमा चाहिँ पढ्न नसक्ने खान्जीहरू चाहिँ धेरै भएको भएर चाहिँ जापानिज ल्याङ्ग्वेज क्लासमा लगेको हो नि त हैन। भनेपछि एक नम्बरको चाहिँ एन्सर आइहाल्यो। अब यसको चाहिँ अर्को क्वेसन पनि छ है। अर्को क्वेसनमा के भन्यो 2 नम्बरमा, किन मारियाले, अनि यो चाहिँ के हो भन्दा मानपुकु भन्ने खान्जी है त। मानपुकु है, मानपुकु। यो मानपुकुको अर्थ चाहिँ के हुन्छ भन्दा स्वस्थ र खुसी भन्ने अर्थ हो हैन। तर अहिले चाहिँ के हो भन्दा यो प्राय जुन यसरी दिएको हुन्छ नि यो ब्राकेटमा दिएको चाहिँ केही चिजको चाहिँ त्यो माथि प्याराग्राफमा भएको केही कुराको नाम जसरी नाम हुँदाखेरि चाहिँ प्राय यसरी दिएको हुन्छ है। त्यो भएर अहिले चाहिँ मानपुकुको अर्थ के हो भन्नेसँग चाहिँ हामीलाई मतलब भएन। यो मानपुकुको बारेमा चाहिँ माथि रहेछ माथिको प्याराग्राफहरू भनेर बुझ्नु पर्यो। मानपुकुको अर्थ के भन्दा यो मान भन्ने चाहिँ खान्जी के को खान्जी हो, 10,000को है, 10,000को खान्जी हो मानपुकु है, मानपुकु। यसले चाहिँ के हुन्छ भन्दा स्वस्थ र सुखी भन्ने अर्थ दिन्छ। यो गाह्रै गाह्रै वर्ड हो हैन, यसको मिनिङ चाहिँ अहिलेलाई जान्नु परेन है त। दोसिते मारिया वा मानपुकुनी देनवा सियोतो ओमोई मासिताका भनेर भनेछ। किन मारियाले चाहिँ मानपुकुमा, त्यो मानपुकु भनेको एउटा चाहिँ नाम भयो, रेस्टुरेन्टको नाम है अहिले चाहिँ, मानपुकुमा फोन गरौँ जस्तो सोची फोन गरौँ भन्ने उसलाई लाग्यो भनेर भन्यो। एक नम्बरमा के भनेछ भन्दा आरुबाई तोनो हानासी हो सिताई कारा देश भनेछ। यो चाहिँ हाना कुराकानीको खान्जी भयो। यो चाहिँ पार्ट टाइम जबको कुरा गर्न चाहेकोले, पार्ट टाइम जबको कुरा गर्न चाहेकोले फोन गरौँ भन्ने सोचेको भन्यो। अनि दुईमा चाहिँ नोरिको गा इई मिसे दातो इत्ताकारा। यो नोरिको भन्ने चाहिँ त्यो मारियाको साथीले नोरिकोले राम्रो पसल छ भनेर भनेकोले, साथीले चाहिँ त्यो नोरीको भन्नेले चाहिँ राम्रो पसल छ भनेर भनेकोले। अनि त्यसपछि 3मा चाहिँ यो इसोको खान्जी है त, इसो इदे। अनि त्यसपछि यो सागासीमासको खान्जी है, सागा इसो इदे सागासिते इरुकारा देश भनेको चाहिँ एकदमै छिटो हतार गरेर हैन खोजिरहेकोले भने, एकदम छिटो खोजिरहेकोले, हतार गरेर खोजिरहेकोले। अनि त्यसपछि यो चाहिँ हाताराकी बाँसको खान्जी भयो, हाताराकु जिखान। हाताराकु जिखान भनेको चाहिँ काम गर्ने समय, काम गर्ने समय जिकानगा। अनि त्यसपछि अर्को खान्जी के मिजी खाइको खान्जी है त, मिजी खाकुते काम गर्ने समय छोटो भएर। अनि यो चाहिँ जिक्यू है त, जिक्यू भनेको चाहिँ यो एक घन्टाको स्यालेरी भन्न खोजेको है त, प्रति घन्टा तलबलाई भन्छ है त्यो जिक्यू भनेको, उतै लेखौँ है त, यो जिक्यू है, जिक्यू काम गर्ने समय चाहिँ छोटो भएर अनि प्रति घन्टा तलब है त, जिक्यू भनेको प्रति घन्टा तलब चाहिँ राम्रो भएकोले भनेको भयो। तलबलाई भन्छ क्युर्यो भन्छ हैन। यो जिक्यू भनेपछि जिखानको खान्जी आएपछि चाहिँ यो आवरली वेज भन्ने अर्थ हुन्छ है त जिक्यू भनेको चाहिँ। ल भनेपछि अब यति चारवटामा चाहिँ कुन होला? अब माथि अब हाम्रो बाँकी रहेका चिजहरू पढ्न थालौँ है त। मानपुकु दाके वाकारी मासिता, त्यहाँ अघि के भनेको थियो, त्यहाँ चाहिँ नबुझेका खान्जीहरू धेरै भएकोले चाहिँ जापानिज ल्याङ्ग्वेज क्लासतिर लिएर गई भनेर भनेको थियो नि त। त्यसमा चाहिँ त्यो मानपुकु भन्ने मात्रै खान्जी थाहा भएछ उसलाई, यो है मानपुकु हो यो चाहिँ हैन, अघि तल लेखेँ मैले मानपुकु है, मानपुकु है त, मानपुकु दाके वाकारी मासिता, मानपुकु मात्रै थाहा भयो अरे हैन। अनि इचुमो सोनो मिसेनो मायो तोते इताकारा देश, सधैँ यो मिसे पसलको माए ओ तोते कारा देश, जहिले पनि यही पसलको अगाडिबाट बाटो हुँदै जाने भएकोले चाहिँ त्यो मानपुकु भन्ने चाहिँ थाहा रहेछ हैन। ल अब त्यसपछि तल अब यो उसमा चिरासी पढौँ है त। यो चिरासी चाहिँ अब यो कोठाभित्रको चाहिँ चिरासी भयो। यो चिरासीमा के के लेखेको छ त्यो पढौँ। चिरासीको सबभन्दा माथि लेखेको छ क्युबो भनेर, क्युबो, क्युबो भनेको के हो भन्दा एकदम तुरुन्त भर्ना अथवा तुरुन्त कर्मचारी आवश्यकता भनेको भयो है त। क्युबो भनेको चाहिँ एकदमै अर्जेन्ट स्टाफ चाहिएको छ भन्ने अर्थ है त। अनि त्यसपछि कस्तो मान्छे चाहिएको रहेछ, माझिमे दे आकारुई हितो भनेर भनेछ। माझिमे दे आकारुई हितो भनेको चाहिँ इमान्दार भइकन, यो आकारुई भनेको चाहिँ खासमा अब उज्यालो भन्ने अर्थ हो हैन। उज्यालो मान्छे नभनिकन मान्छेको लागि कुरा गर्दाखेरि चाहिँ के हुन्छ भन्दा आकर्षक मान्छे है, इमान्दार भइकन एकदम आकर्षक मान्छे भन्ने अर्थ, चियरफुल पर्सन भन्ने अर्थ हुन्छ आकारुई हितो भन्यो भने है त। होरु भनेको के हो, हलको लागि चाहिएको रहेछ, रेस्टुरेन्टको हलमा काम गर्ने स्टाफ चाहिएको रहेछ। होरु 11 देखि 15 अनि 16 देखि 20 गरेर दुईटा सिफ्टमा काम गर्न मिल्दो रहेछ। त्यसपछि तलको खान्जीहरू चाहिँ एउटा जिखान भइहाल्यो, जिखान भनेको समय भयो। त्यसपछि अर्को चाहिँ जिक्यू, जिक्यू भनेको मैले अघि तल पनि लेखेँ, प्रति घन्टा तलब, आवरली वेजलाई चाहिँ भन्छ जिक्यू है। अनि त्यसपछि यताको अर्को खान्जी चाहिँ ओ उ सौदान भनेछ। औ सौदान भनेको चाहिँ के हो भन्दा यो चाहिँ कुरा कुरा गरेर समायोजन गर्न सकिने भन्ने अर्थ हुन्छ है त। कुरा गरेर समायोजन गर्न सकिने, नेगोसिएट गर्न सकिने चिजहरू चाहिँ औ सौदान। त्यो अब भ्याकेन्सीहरूमा पनि लेखा हुन्छ नि त, तलब चाहिँ नेगोसिएबल भनेर लेखा हुन्छ नि त हैन। त्यो चाहिँ अब पर्फर्मेन्सको आधारमा अथवा के के छ हैन, पछि चाहिँ अब कुरा गरेर चाहिँ त्यसलाई अब घटबड गर्न सकिने भन्ने अर्थ भयो। औ सौदान भनेको चाहिँ यसमा चाहिँ छलफल गर्न सकिन्छ भन्ने अर्थ हो है। अनि त्यसपछि च्युगोकु र्योरी भने चाइनिज परिकार, च्युगोकु र्योरी। अनि यो त मानपुकु भन्ने चाहिँ हो है त, मानपुकु, च्युगोकु र्योरी मानपुकु भनेको चाहिँ यो उसको नाम भयो, रेस्टुरेन्टको नाम भयो। मानपुकुको अब खासमा अर्थ चाहिँ स्वस्थ खुसी भन्ने अर्थ पनि हुन्छ। फेरि मानपुकु भन्ने अर्को हिरागानाको वर्ड पनि हुन्छ है। फेरि मानपुकु त्यो फेरि एकदमै पेट टन्न होइन, एकदम अगाउनेलाई नै मानपुकु भन्छ है। फेरि त्यसमा चाहिँ खान्जीहरू अरू खान्जी प्रयोग भइरहेको हुन्छ, हिरागाना चाहिँ सेम हो। ल अब अहिलेसम्म पनि यसो हेर्दाखेरि अब एन्सर त आएन के अरे होइन। अब तल पढौँ, तल के के छ। अब यिनीहरू चाहिँ माथि मैले एक्सप्लेन गर्दैसकेँ एक दुईवटा लाइनले भनेको यो है, क्युबो वा इसोइदे सागासिते इरुकोतो होइन। अब खान्जी नबुझेर क्लासमा लगेको हो नि त यो चिरासी पर्चा होइन। त्यो भएपछि क्लासमा चाहिँ अब त्यो नोरीकोले चाहिँ यसको मिनिङ भनिदिरहेछ अहिले चाहिँ होइन। यो क्युबो वा इसोइदे सागासिते इरुकोतो भनेको क्युबो भनेको चाहिँ एकदमै हतार गरेर खोजिरहेका छन् भन्ने कुरा होइन। अनि त्यसपछि यो के भयो, माथि पनि लेखियो यो है, जी क्यू है त, जी क्यू वा इची जी खान अनि यो चाहिँ हातारा है त, हाताराई तोकी एक घन्टा काम गरेको बेलामा मोराउ ओकाने नो कोतो पाउने पैसाको कुरा रहेछ। अनि त्यसपछि यो ओ उ अनि त्यसपछि सौदान, औ सौदान वा हाताराको जिखान या जिक्यू है त, हाताराको जिकान वा जिक्यू न कोतो नादो हैन, काम गर्ने समय अनि स्यालेरी आदि चाहिँ सौदान सिते किमेरु कोतो छलफल गरेर चाहिँ अनि डिसाइड गर्ने कुरा हो भनेर चाहिँ त्यो खान्जीको मिनिङहरू चाहिँ नोरीकोले मारियालाई भनिदिए होइन। अनि नोरीकोगा यसरी चाहिँ नोरीकोले चाहिँ भनी भनेर भनेको भयो होइन। अनि मानपुकु वा इएकारा चिखाइसी, मानपुकु चाहिँ घरबाट नजिक भएकोले अनि त्यसपछि यो हातारा है त, हाताराको जिखान म यो मिजी खाइको खान्जी भयो, काम गर्ने समय पनि छोटो भएकोले मिजी खाइ नदे मारिया वा अनि यो भयो आसिता, मारियाले चाहिँ भोलि देनवा सियो तो ओमैमासिता भनेपछि यसले फोन गर्ने भनेर सोचेको त अब त्यहाँ फोन गर्ने भनेर सोचेको किन भन्दा अब काम गर्ने समय पनि छोटो भएकोले होइन, अनि घरबाट पनि नजिक भएकोले चाहिँ त्यो पार्ट टाइम जब गर्ने भन्ने लागेर चाहिँ अनि फोन गर्ने सोचे हो नि त। भनेपछि त अब यहाँ के भन्यो, आरुबाई तोनो हानासी हो सिताइकारा, त्यो फोन गर्ने त खासमा त किन चाहिँ फोन गरौँ भन्ने सोचेको भन्दा पार्ट टाइमको कुरा चाहिँ गर्न चाहेकोले हो नि त होइन। अब दुईमा त नोरीकोले राम्रो पसल छ भनेर भनेकोले होइन, अनि हतार गरेर खोजिरहेकोले नि होइन होइन। अनि काम गर्ने समय छोटो भएर प्रति घन्टा तलब चाहिँ राम्रो भएकोले भनेछ होइन। अब यसमा त काम गर्ने समय छोटो भन्ने त मिल्यो, तर जिक्यू त कति भन्ने त त्यहाँ क्लियर गरेको छैन नि त, त्यो त छलफल गरेर डिसाइड गर्न सकिन्छ भन्ने कुरा गरेको छ होइन। तर उसले चाहिँ अब त्यो उता चाहिँ फोन गर्ने त तलब राम्रो भएर होइन कि घरबाट नजिक भएर अनि काम गर्ने छोटो भएर हो, स्यालेरी त अब उता गइसकेपछि अनि सल्लाह गरेर डिसाइड गर्ने कुरा थियो। त्यो सबैभन्दा मिल्ने चाहिँ त्यो आरुबाइतोको हानासी पार्ट टाइम जबको चाहिँ कुरा गर्न चाहेकोले चाहिँ फोन गरौँ भनेर सोचेको भयो। एक नम्बरको चाहिँ सही एन्सर हुन जाँदो रहेछ। ल अब जाउँ अर्को प्याराग्राफमा।
यसमा पनि दुईवटा क्वेसन छ है त। सेन्सेई र अनि त्यसपछि सेइतो, सेन्सेई र गाकुसेईहरूको, सेइतो भनेको स्टुडेन्टहरू है त, बच्चाहरू। सेन्सेई र सेइतोको कुराकानी रहेछ। पहिला अब हामीले चाहिँ तल जानु पर्यो क्वेसन हेर्नको लागि है। र प्याराग्राफ पहिला आफूले सोचेर एन्सर दिन्छु भन्नेहरूले चाहिँ यति स्क्रिनसट गरेर अनि पहिला आफ्नो अनि तल एन्सरहरू सरी तल क्वेसन हेरेर अनि एन्सर गेस गर्नु होला है त। यो चाहिँ क्वेसन प्याराग्राफ भयो। अनि क्वेसन अब तल सोधेको छ। एक नम्बरमा के क्वेसन सोधेको रहेछ भन्दा ग्युदोन वा दौ चुकुरी मास्का भनेर सोधेछ। यो ग्युदोन चाहिँ कसरी बनाइन्छ भनेर। ग्युदोन भनेको एउटा परिकारको नाम भयो। ग्युदोन कसरी बनाइन्छ भनेर सोध्यो है त। अनि त्यसपछि दुई नम्बरमा पनि के सोध्यो हेरिहालौँ है त। दौसिते ग्युनिकुवा नागाई जिकान इतामेतेवा इकेमासेनका भनेर सोधेको रहेछ। दुई नम्बरले सोधेको चाहिँ किन गाईको मासु नागाई जिकान भनेको लामो समय है त। किन गाईको मासु चाहिँ लामो समय इतामेतेवा इकेमासेनका भनेको चाहिँ भुट्न मनाइ छ भनेर। किन गाईको मासु चाहिँ लामो छ, इतामेरु भनेको चाहिँ अब तातो उसमा चाहिँ फ्राई प्यानहरूमा भुट्नुलाई चाहिँ इतामेरु भन्छ है त। किन गाईको मासु चाहिँ लामो समय भुट्न मनाइ छ भनेर सोधेको छ है। अब पहिला एक नम्बरको खोजौँ होइन। अब एक नम्बरमा चाहिँ ग्युदोन कसरी बनाइन्छ भनेपछि त्यो बनाउने तरिकाहरू हेर्नु पर्यो है। ल माथिबाट पढ्दै त्यो बनाउने तरिका चाहिँ अब सुरुमा के भन्छ त्यसपछि के भन्छ भन्ने कुराहरू ख्याल गर्दै जाऊँ है त। पहिला चाहिँ अब सेन्सेले के भन्यो भन्दा यसमा चाहिँ मैले अलि लामै प्याराग्राफ छ होइन, खान्जीहरू अब धेरै लेख्दा अलि मेन्दोक्साइ हुने भएर मैले चाहिँ यसको चाहिँ खान्जीहरू छोपिदिएको छैन है। यसो खान्जीहरू चाहिँ अब यहीँ छ है त अहिले चाहिँ। ल के वा खान्तान्दे ओइसी, आज चाहिँ एकदम सजिलो भइकन मिठो ग्युदोन हो चुकुत्ते मिमास्यो, ग्युदोन बनाएर हेरौँ भनेर भन्यो। सेतोले भने हाई योरोसिको ओनेगाइसिमास भनेर भने होइन। अनि सेन्सेले के भन्यो, जाइर्यो वा ग्युनिकुतो तामानेगी। जाइर्यो भनेको चाहिँ सामग्री, त्यो ग्युदोन बनाउन चाहिने सामग्री भनेको चाहिँ गाईको मासु र अनि तामानेगी भनेको चाहिँ प्याज रहेछ होइन। अनि त्यसपछि गुरिन पिसु भन्यो। यो गुरिन पिसु भनेको चाहिँ गुरिन भनेको त ग्रिन भनेको हो नि त, पिसु भनेको पिस है, ग्रिन पिस है, हरियो केराउ, हरियो केराउलाई चाहिँ गुरिन पिसु भन्छ है त। सोरेतो, त्यसपछि सातोउ चिनी भयो, स्योयु भनेको सोया सस भयो, त्यसपछि ओसाके भनेको रक्सी देश भन्यो हो भन्यो होइन। अब के भन्यो, जाइर्यो हो अनि देश भनेपछि के भन्यो यहाँ माजु है। माजु भनेको के हो, सुरुमा भनेको हो नि त। भनेपछि तल तरिका सोधिरहेछ बनाउने होइन। सुरुमा के गर्ने रहेछ, यो जाइर्यो हो तेकितौना ओ किसानी किरिमास भनेको चाहिँ यो जाइर्यो सामग्रीहरूलाई चाहिँ ठिक्कको साइजमा काट्ने भनेको है। तेकितौना ओ किसा भनेको चाहिँ ठिक्कको साइज भन्ने हुन्छ, ठिक्कको साइजमा काट्ने भन्यो। ल अब जाउँ हामी क्वेसनमा तल। त्यो सामग्रीहरू इन्ग्रेडिएन्टहरूलाई चाहिँ ठिक्कको साइजमा काट्ने भनेर भनेको चाहिँ अब कुन कुन नम्बरमा छ फिल्टर गर्नु पऱ्यो नि त अप्सनहरू अब होइन। एक नम्बरमा चाहिँ फुराई पान हो आचुकु सुरु भनेछ, फ्राई प्यान तताउने भनेछ, तताउने भन्यो त सुरुमा भनेन भनेपछि यो एक आउट भयो। दुईमा के भन्यो, निकुतो यासाई हो इतामेरु, मासु र भेजिटेबलहरूलाई चाहिँ भुट्ने भनेछ होइन, यो पनि भएन। तिनमा के भन्यो, निकुतो यासाई हो किरु भन्यो, मासु र अनि भेजिटेबल काट्ने भनेपछि त्यहाँ माथि के भनेको थियो, मासु र प्याज काट्ने भनेको थियो नि त। भनेपछि यो 3 र 4 दुइटैमा चाहिँ निकु र यासाई काट्ने भनेको भनेपछि अब 1 र 2 आउट भइहाल्यो। त्यसका ती पछाडिका चिज पढेर टाइम लस गर्नु परेन होइन। 3 र 4 मध्येमा एउटा चाहिँ हो भन्ने अब हामीलाई कन्फर्म भयो। ल त्यसपछि अब के भन्यो, चुगिनी भनेछ होइन। सुरुमा चाहिँ यो जाइरोहरू काट्ने भन्यो, त्यसपछि चाहिँ आबुरा दे निकुतो यासाई हो इतामे मास भन्यो। त्यसपछि चाहिँ आबुरा भनेको तेल है, तेलमा अनि त्यसपछि मासु र भेजिटेबलहरू चाहिँ भुट्ने भन्यो है त। अनि फेरि त्यो अब नेक्स्ट स्टेपमा चाहिँ तेलमा मासु र भेजिटेबल भुट्ने भनेपछि फेरि इत्तामेरुमा आयो भन्यो, त्यो भुट्न अगाडि के गर्ने भन्दा फुराई पान हो आचुको सिते हो कि मास्यो, फ्राई प्यान चाहिँ तातो बनाएर राखौँ, तताएर राखौँ भनेर भन्यो होइन। भनेपछि पहिला फ्राई प्यान सुरुमा चाहिँ यो जाइरोहरू काट्ने, मासु र प्याज काट्ने, त्यसपछि फ्राई प्यान तताउने, अनि बल्ल तेलमा चाहिँ मासु र प्याजहरूलाई चाहिँ भेजिटेबलहरूलाई भुट्ने भनेर भन्यो। भनेपछि अब 3 नम्बर पछाडि के भन्यो? फुराई पान ओ आचुकु सुरु भनेछ, फ्राई प्यान चाहिँ तातो बनाउने भनेर भने। 4 नम्बरमा पनि फुराई पान हो आचुको सुरु, फ्राई प्यान तातो बनाउने भनेपछि त यसबाट चाहिँ क्लियर कुरो भएन। अनि त्यसपछि के भन्यो? त्यसपछि इत्तामेरु भन्यो, भुट्ने भनेर भन्यो 3मा। तर 4मा त के भन्यो? सातौ या सोयो इरेरु भन्यो। यो त माथिको भनाइसँग मिलेन। माथि त के भनेको थियो? फ्राई प्यान तातो भएपछि चाहिँ भुट्ने भनेको थियो नि त। भनेपछि 3 नम्बरको ल एन्सर आइहाल्यो है त, यसको एन्सर आइहाल्यो। अब अरूतिर सोच्नै परेन। अब 2 नम्बरको क्वेसन पनि पढिहालौँ होइन। किन गाईको मासु लामो समय भुट्न मनाइ छ भनेर सोधेछ। 1 नम्बरको अप्सनमा के भन्यो? गुरिन पिसु हो इरेरुकारा भनेको चाहिँ हरियो केराउ हाल्ने भएकोले भन्यो। 2मा चाहिँ सातो स्योयु अनि ओसाके हो इरेरुकारा, चिनी, सोया सस अनि त्यसपछि रक्सी हाल्ने भएकोले भन्यो। 3मा के भन्यो? खाताको नात्ते ओइसीको नारुकारा भनेको चाहिँ के हो? कडा भएर, ए होइन, ओइसीकु नाकु नारुकारा भनेर चाहिँ कडा भएर, अनि यो ओइसीकु नाकु नारुकारा भनेको चाहिँ त्यसको मिठोपन चाहिँ हराउने भएकोले भनेको है त, मिठो नहुने भएकोले भन्न खोजेको भयो। अनि 4मा चाहिँ तामानेगी हो नि सुगिते सिमाउकारा भनेको चाहिँ प्याज धेरै बोइल हुने भएकोले भनेको है त, प्याज चाहिँ धेरै बोइल हुने भएकोले। ल अब यति चारवटा चिजमा चाहिँ किन गाईको मासु लामो समय भुट्न मनाइ छ भन्नेको एन्सर खोज्नु पर्यो है त। ल अब के भन्यो? सेइतोहरूले के भने? जेन्बु इस्योनी इरेतेमो यी देशका सबै एकैचोटि हाले पनि हुन्छ भनेर सोधे। त्यसपछि सेन्सेले भन्यो इए निकुतो तामानेगी दाके देश भन्यो। अब सुरुमा हाल्ने चाहिँ के रहेछ? मासु र प्याज मात्रै हो भन्यो। घिउ निकुवा गाईको मासु चाहिँ नागाई जिकान इतामेरुतो, गाईको मासु चाहिँ नागाई जिकान इतामेरुतो भनेको लामो समय भुट्यो भने। तल हाम्रो क्वेसनमा पनि के थियो? नागाई जिकान इतामेरु भन्ने छ नि त होइन। भनेपछि लामो समय भुट्यो भने के हुन्छ? लामो समय भुट्यो भने चाहिँ खाताको नात्ते ओइसीको आरिमासेन कडा भएर, अनि ओइसीको आरिमासेन भनेको के हो? मिठो हुँदैन भनेको भयो। भनेपछि त हाम्रो यहाँ अब एन्सर आइहाल्यो तल होइन। खाताको नात्ते ओइसीको नाकुनारुकारा कडा भएर चाहिँ मिठोपन हराउने भन्नेसँग मिल्यो नि त। ल त्यो चाहिँ सही एन्सर रहेछ। ल अब अरू अब एन्सर त आइहाल्यो, बाँकी रहेका के के भनेको त्यो पनि पढौँ है त। इतामे तारा भनेको भुटेपछि सातो सोयो ओसाके हो इरेमास, सातो चिनी सोया सस र अनि रक्सी हाल्ने। अनि कोनो आतो नागाई जिकान नित्यो इकेमासेन, त्यसपछि लामो समय बोइल गर्नलाई चाहिँ मनाइ छ होइन। अनि सेतोले भने सेन्सेई गुरिन पिस हो इरेतेमो ई देशका हरियो केराउ हाले पनि हुन्छ भनेपछि सेन्सेले हाई हियो तोमिते कारा इरेते कुदा चाहिँ आगो निभाएपछि चाहिँ हाल्नुहोस्। अनि त्यसपछि सेतोहरूले भने ओइसी सो देशने मिठो जस्तो छ है भनेर भने है त। ल अब आजको यो लेसनमा पनि यति गरौँ है त। ल योभन्दा तलपट्टि चाहिँ अब अरू अरू प्याराग्राफहरू छ, यो चाहिँ माथिको भन्दा अलिकति होइन, सरी अझै एउटा रहेछ है, अझै एउटा छ योभन्दा लामो चाहिँ। अब एउटै प्याराग्राफमा चाहिँ तीनवटा क्वेसन हुनेहरू चाहिँ अब अर्को पार्टमा चाहिँ गरिन्छ होइन। अब एउटा बाँकी छ लास्ट है त। ल यसको पहिला क्वेसन पढौँ है। ओनसेन वा दोकोनी आरिमास्का भनेर क्वेसन गरेको छ। ओनसेन चाहिँ कहाँ छ भनेर है। ओनसेन वा दोकोनी आरिमास्का। ओनसेन भनेको त हट स्प्रिङ है, तातो पानी कहाँ छ भनेर सोध्यो। एउटा निहोन नो मिनामिनो हो नि आरिमास भन्यो।
ओन्सेन चाहिँ जापानको मिनामी भनेको के हो? मिनामी भनेको दक्षिण है, दक्षिण, जापानको दक्षिणतिर छ भनेर भन्यो। अनि दुईमा भन्यो निहोन नो इरोइरोना तोकोरोनी आरिमास, जापानको विभिन्न ठाउँमा छ। अनि त्यसपछि फेरि 3 नम्बरमा भन्यो निहोन नो कितानो हो नि आरिमास भनेको जापानको किता भनेको उत्तर है, जापानको उत्तरतिर छ भन्यो। अनि निहोन नो मान्नाकानी आरिमास भनेको चाहिँ जापानको बिचमा छ भनेको भयो। ल, अब ओन्सेन कहाँ छ भन्ने कुराहरू खोजौँ है त। माथि ओन्सेनको बारेमा लेखेको रहेछ। बोकुवा म चाहिँ इचिदो एकपटक ओन्सेन नि इत्ते मिताइतो ओमत्ते इमासिता, मैले चाहिँ अब एकचोटि चाहिँ ओन्सेन गएर हेर्छु हैन, ओन्सेनमा गएर ट्राई गर्छु भन्ने चाहिँ ओमत्ते इमासिता भनेको सोचेको थिएँ भने है, ओमत्ते इमासिता। अनि त्यसपछि भन्यो निहोन वा जापान चाहिँ खाजानगा ओई कुनी देश भन्यो। यो खाजान भनेको चाहिँ ज्वालामुखीलाई भन्छ है त, खाजान। यसमा के के छ? आगोको खान्जी छ अनि त्यसपछि हिमालको खान्जी छ नि त हैन, आगोकै हिमाल, आगोकै पहाड हैन, ज्वालामुखी, त्यसरी चाहिँ राखेको है। ज्वालामुखीका कोही कुनी देश, ज्वालामुखी चाहिँ धेरै भएको देश हो। सोनो खाजान नो सीता, त्यो ज्वालामुखीको तल चुचिनो नाका भनेको, चुची भनेको माटो है, यो शनिबारको खान्जीको मेन अर्थ चाहिँ माटो हुन्छ, माटोभित्र भनेको है त। चुचिनो नाकादे भनेको माटोभित्र चाहिँ 25 डिग्रीको चाहिँ 25 डिग्री इजो भनेको के हो? इजो भनेको भन्दा धेरै, 25 डिग्री सेल्सियस भन्दा धेरै नि नात्ता भनेको धेरै भएको ओयुगा देकिरु कोतोगा आरिमास भन्यो हैन। त्यो चाहिँ 25 डिग्री भन्दा पनि धेरै भएको चाहिँ तातो पानी चाहिँ छ भनेको भयो, देकिरु कोतोगा आरिमास। सोरेगा ओन्सेन देश, त्यो चाहिँ ओन्सेन हो हैन। त्यसरी 25 डिग्री भन्दा माथि चाहिँ तातो भएको चाहिँ पानीको कुवा हैन हरू चाहिँ ओन्सेन भयो। किताकारा मिनामी मादे निहोन्ज्यू नि आरिमास भनेको छ। किताकारा मिनामी मादे भनेछ, उत्तरदेखि दक्षिणसम्म। निहोन्ज्यू भनेको के हो? जापानभरि है, निहोन्ज्यू जापानभरि छ भनेर भन्यो। भनेपछि एक नम्बरको एन्सर आइहाल्यो। ओन्सेन कहाँ छ भन्दा जापानको दक्षिणतिर मात्रै भन्ने भएन हैन, यो विभिन्न ठाउँ भनेको के हो? जापानभरि छ भने नि त। निहोन्ज्यू भनेकै निहोन इरोइरोना तोकोरो भयो। त्यो भएपछि 2 नम्बरको चाहिँ सही एन्सर रहेछ। जापानको उत्तरतिर मात्र पनि होइन, बिचमा पनि होइन हैन, 2 नम्बरको सही एन्सर रहेछ है त। अब एकको एन्सर आइहाल्यो। अब त्यसपछि दुईको क्वेसनले के सोध्यो हेरौँ। ओन्सेन्नी हाइरुतो भनेको उसमा हट स्प्रिङमा ओन्सेनमा प्रवेश गर्यो भने चाहिँ खारादानी दोन्ना इकोतोगा आरिमासका भनेर सोध्यो। शरीरको लागि कस्तो राम्रो कुरा हुन्छ भनेर सोध्यो। त्यो ओन्सेनमा चाहिँ प्रवेश गरेपछि शरीरको लागि के चाहिँ राम्रो हुन्छ भनेर सोधेको छ। अब एक नम्बरमा भन्यो चुकारेगा तोरेमास भनेको के हो? चुकारेगा तोरेमास भनेको थकान मेटिन्छ भनेको भयो। अनि खेसिकीगा मिरारेमास भनेको चाहिँ दृश्यहरू, भ्यूहरू है, दृश्य हेर्न सकिन्छ, देखिन्छ भनेको भयो है त। अनि ओयागा योरोकोबिमास भनेको के हो? बुवा आमाले प्रशंसा गर्नुहुन्छ भनेको भयो। अथवा खुसी हुनुहुन्छ बा आमाहरू चाहिँ, योरोकोबु भनेको चाहिँ खुसी हुनु भन्ने अर्थ है त। त्यो कसैसँग चाहिँ कसैलाई प्रशंसा गर्ने, यसलाई अब खुसी पनि भनेर लेखौँ है त। यो ठाउँ अनुसार अब जसरी युज गर्ने हुन्छ है। अनि गाम्बारेरो यो हो नि नारीमास भनेको त के हो? मेहनत गर्न मन लाग्ने हुन्छ भनेर भन्यो हैन। अब के हुँदो रहेछ भन्ने अब पढ्न थालौँ। ओनसेन निवा ओनसेनमा चाहिँ खारादानी यी सेइबुनगा हाइते इरुसो देश भन्यो। सेइबुन भनेको के हो भन्दा तत्त्व है त। सेइबुन तत्त्व, कम्पोनेन्ट तत्त्वहरूलाई भन्छ है त। कम्पोनेन्टहरू तत्त्व। यो ओनसेनमा चाहिँ शरीरको लागि राम्रो कम्पोनेन्टहरू तत्त्वहरू चाहिँ छ भन्न खोजेको है। छ जस्तो छ भनेको सौदेश भनेको चाहिँ है जस्तो छ। मुकासीकारा धेरै समय अगाडिबाट हितोबितो मान्छेहरू हितोबितो वा इचिनिचिनी नानखाइमा हाइते भनेको दिनमा चाहिँ कैयौँ पटक प्रवेश गरेर ओनसेनमा प्रवेश गरेर खारादा हो आता तामेनागारा भनेको शरीर चाहिँ तातो बनाउँदै चुकारे हो तोत्तारी भनेको थकान मेटाउने बेउकी हो नाओ सितारी सीमासिता बिरामीलाई चाहिँ सन्चो बनाउने गर्थे भन्यो। कोरेवा सिजनकारा मोराउ ताई सेचुना ओकुरी मनोदेश भनेको यो चाहिँ प्रकृतिबाट प्राप्त गर्ने महत्त्वपूर्ण उपहार हो है भनेको भयो। भनेपछि त अब ओनसेन्ने हाइरु त खारादानी दोन्ना यी कोतोगा आरिमासका भनेछ। अब हैन शरीरको लागि कस्तो राम्रो कुरा हुन्छ भनेपछि त अब के हुँदो रहेछ राम्रो कुरा? चुकारे हो तोत्तारी बेउकी हो नाओ सितारी भनेर भने नि त। भनेपछि त यही चुकारेगा तोरेमास भनेको थकान मेटिन्छ भन्ने चाहिँ सही एन्सर भयो नि त। अब त्यो भ्यू देखिने बाआमाले चाहिँ बाआमा खुसी हुने अथवा मेहनत गर्न मन लाग्ने भन्ने त भनेन नि त होइन। त्यसपछि यो तलको प्याराग्राफमा त अब गत वर्ष चाहिँ बाआमा आएको बेला भनेपछि माथि त्योसँग रिलेटेड कुराहरू त भनेन। त्यही पनि के के भन्यो एकचोटि सर पढौँ। क्योनेन ओयागा निहोन्नी कितादोकी गत वर्ष चाहिँ आफ्नो प्यारेन्ट्सहरू चाहिँ जापान आएको बेलामा इस्योनी इकिमासिता सँगै गएँ। हाजिमे वा योन्ज्युनी। अनि यसपछि यो डिग्रीलाई चाहिँ जापानिज भाषामा दो भन्छ है। यो अघि मैले माथि डिग्रीमा भनिनँ होला होइन। योन्ज्यु नि दो नो ओयु नो आचुसानी भनेको त्यो 42 डिग्री सेल्सियसको चाहिँ तातो पानीको चाहिँ यो आचुसा भनेको तातोपना देखेर चाहिँ ओदोरोकी मास्ता छक्क परे, अचम्म लाग्यो। तर बोकुताचिवा भनेको हामीहरू भनेको है बोकुताची। गाम्बात्ते ओयुनो नाकानी हाइरी मासिता गाम्बात्ते गरेर चाहिँ अब तातो पानीभित्र प्रवेश गऱ्यौँ। बोकुवा सोरेकारा नानकाइका ओन्सेन नि एकीमास्ता त्यसपछि म चाहिँ कैयौँ पटक चाहिँ उता हट स्प्रिङतिर ओन्सेनतिर गएँ। इमा देवा अहिले चाहिँ ओन्सेनगा दाइसुकिनी नारी मास्ता अहिले चाहिँ ओन्सेन एकदमै मनपर्ने भयो। हिरोई ओन्सेन नि हाइते फराकिलो ओन्सेनमा चाहिँ प्रवेश गरेर सोतोनो खेसिकियो मिरुनोवा किबुनगा देश बाहिरको भ्यूहरू हेर्दाखेरि चाहिँ अब राम्रो फिल हुन्छ भन्न खोजेको भयो है त। एन्सर अब हामीले तल निकालिसकेका थियो होइन। यो ओन्सेनमा प्रवेश गऱ्यो भने चाहिँ शरीरको लागि कस्तो के राम्रो कुरा हुन्छ भन्दा चाहिँ चुकारेका तोरेरू हुन्छ होइन। थाकेको थकान चाहिँ मेटिन्छ भन्ने चाहिँ शरीरको लागि ठिक कुरा भयो। ल अब यसपछि अब आजको लागि चाहिँ अब आजको भिडियोमा यति नै होइन। योभन्दा तल पनि अरू प्याराग्राफहरू छ, यसमा चाहिँ एउटै प्याराग्राफको ती तीनवटा क्वेसन हुनेवाला है। ल भोलि चाहिँ अब यो क्वेसनहरू गरिन्छ है त। ल योभन्दा पछाडिको भिडियोमा। ल आजको लागि यति नै। भिडियो हेर्नुभएको सबैजनालाई चाहिँ धन्यवाद। भिडियो हेरेर नयाँ कुराहरू केही सिक्नुभयो, रिडिङको क्वेसनहरू अब इक्जाममा आयो भने पनि अब अलिअलि मिलाउन सकिन्छ भन्ने कन्फिडेन्स चाहिँ बिल्डअप हुँदै गइरह होला होइन। अब रिडिङको पनि अब थुप्रै पार्टहरू गरिसकियो होइन। अब भोलि पनि अब अर्को पार्ट आउनेछ। ल त्यति बेलासम्म चाहिँ अब अगाडिको भिडियोहरू नहेर्नु भएकोहरूले पहिलाको भिडियोहरू हेर्नुहोला होइन। केही सुझाव सल्लाह छ, प्रतिक्रियाहरू छ भने कमेन्टमा लेख्नुहोला, साथीहरूलाई सेयर गर्नुहोला। अझै पनि सब्सक्राइब नगर्नु भएकोहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला है त। ल भोलि फेरि रिडिङ सेक्सनको अर्को भिडियोमा चाहिँ भोलि भेट हुन्छ है त।